आदरणीय दर्शकवृन्द नमस्ते, यहाँलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी र नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या यति बेला 30 पुगेको छ। भर्खरै मात्र विभिन्न किसिमका मेनस्ट्रिम मिडिया सँगसँगै सामाजिक सञ्जाल अर्थात् सोसल मिडियामा आएको जानकारी अनुसार स्वास्थ्यसँग सम्बन्धित ठाउँबाट प्राप्त जानकारी अनुसार नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या एकै दिन ठुलो सङ्ख्यामा बढेर 16बाट 30 पुगेको छ। एकै दिनमा 14 जना नयाँ सङ्क्रमित थपिनुले गर्दा नेपाली झनै चिन्तित हुनुपर्ने अवस्था आएको छ। लकडाउनको कारणले गर्दा नेपालमा यति बेला विभिन्न किसिमका समस्याहरू आम हुँदा खाने वर्गमा परिरहेको समयमा र लकडाउन कहिले खुल्छ भनेर आशा गरिरहेका र पछिल्लो समयमा नयाँ सङ्क्रमितको सङ्ख्या थपिएको जानकारी नआउँदा हामी पक्कै पनि खुसी थियौँ कि अब चाँडै नै लकडाउन खुल्नेछ। तर त्यसको ठिक विपरीत यति बेला भारतबाट आएर उदयपुर जिल्लाको मस्जिदमा लुकेर बसेका त्यस्ता केही मुस्लिम हाम्रा दाजुभाइहरूलाई र अन्य धेरैभन्दा धेरै पनि यो 14 जना नयाँ सङ्क्रमित थपिएका मध्ये धेरै भारतीय नागरिक रहेको जानकारी आएको छ। हो, उहाँहरूबाट चाहिँ नेपालमा यति बेला चाहिँ सङ्क्रमितको सङ्ख्या बढेको हो। आज एकै दिन 14 जना नयाँ सङ्क्रमित थपिएका छन्। भारतीय सञ्चार माध्यमहरूले विशेष गरी इन्डियन मिडियाहरूले केही समय अगाडि निकै नै ठुलो अफवाह फैलाएको थिए नेपाल विरुद्ध। नेपाललाई लज्जित बनाउनको निम्ति के भनिएको थियो भने भारतमा विशेष गरी नेपालतर्फबाट 50 भन्दा बढी कोरोना सङ्क्रमित व्यक्तिहरू भारतमा प्रवेश गराइएको छ। यसमा अन्य पाकिस्तानी लगायतका अन्य धेरै आतङ्कवादीहरूको समेत हात रहेको छ भनेर नचाहिँदो तथ्यहीन समाचार चाहिँ पाइरहेको थियो। यसको विषयमा नेपालको चाहिँ विशेष गरी पत्रकारितासँग सम्बन्धित, सञ्चारसँग सम्बन्धित कुनै पनि त्यस्तो आधिकारिक संस्थाले यसमा कुनै प्रकारको अब्जेक्सन पनि लिएन र यस्तो समयमा नेपाल सरकारले पनि ठ्याक्कै यति बेला यसको विषयमा बोलिहाल्नु पनि राम्रो हुँदैन, किनकि यति बेला कूटनीतिक माध्यमबाट दुई देशको सम्बन्धलाई सुमधुर बनाएर चाहिँ एकले अर्काको देशबाट आएका अथवा एक देशबाट अर्को देशमा रहेको, विशेष गरी इन्डियाबाट नेपालमा रहनुभएका नागरिकलाई यदि कोरोना सङ्क्रमित भएको थाहा भएमा हाम्रो नेपालले नै उपचार गर्ने र नेपालीहरू पनि जो इन्डियामा रहनुभएको छ, लकडाउनमा फस्नु भएको छ, हो उहाँहरूलाई इन्डियन सरकारले नै हेर्ने भन्ने किसिमको सम्झौता भएको छ र सोही अनुरूप काम पनि अगाडि बढिरहेको छ। तर हामी बडो दुखित छौँ, किनभनेदेखि भारतीय नागरिकहरूलाई अहिले नेपालमा हामीले चाहिँ यति बेला यो सङ्क्रमणकालीन अवस्थामा पनि आश्रय दिइ नै रहेका छौँ। उहाँहरूलाई खानुपर्ने चाहिँ घाँसपास कपास लगायतका अन्य स्वास्थ्य उपचारहरू उनीहरूले नेपाल सरकार र आम नागरिकले गरिराख्नु भएको छ। कोही पनि भारतीय नागरिक नेपालमा त्यस्तो बिछट्टै तरिकाले बिचल्ली भएर बस्नु परेको अवस्था छैन, किनकि दुई देश बिचको त्यो जुन आपसी सम्झौता भएको थियो सो मुताबिक हामीले काम गरिरहेका छौँ, सरकारले काम गरि नै रहेको छ। भारतीय नागरिकहरूलाई हामीले यहाँबाट रात दिन नभनिकन लखेट्नुपर्ने अवस्था छैन, हामीले लखेटेका छैनौँ। भातृत्वको दुई देशबिचको सम्बन्ध हाम्रो मायाको कारणले गर्दा उहाँहरू यहाँ बसिराख्नु भएको छ। उहाँहरूले हामीप्रति पुर्याउनु भएको व्यापार लगायतका अन्य क्षेत्रमा पुर्याउनु भएको योगदानलाई पनि यति बेला सम्मान गरिएको छ, किनकि उहाँहरूको उपचार सरकारले निःशुल्कै गरेको छ। यो चाहिँ भारतीय नागरिक हो है, यसको चाहिँ उपचार यहाँ हुँदैन भनेर त्यस्तो दुर्व्यवहारहरू गरिएको छैन। हामीले सम्मान किसिमको आपसी भाइचारा किसिमको चाहिँ व्यवहार देखाइरहेका छौँ। तर यो भनिरहँदा यति बेला महाकाली पारी हाम्रा हजारौँ हजार नेपालीहरू चाहिँ यति बेला बाटोमा अलपत्र परेर चाहिँ बसेका छन्। नेपाल सरकारले छिर्न दिएको छैन, नेपाल प्रवेश गर्न दिएको छैन, खाना पाएको छैनन् भनेर चाहिँ विभिन्न किसिमका समाचारहरू बाहिरिरहँदा हामीलाई असाध्यै दुःख लाग्छ, किनकि हामीले भारतीय नागरिकहरू जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई हामीले हाम्रै दाजुभाइ सम्झेर, हाम्रै दिदीबहिनी सम्झेर यहाँनिर व्यवस्थापन गरेका छौँ। कोरोना हुनसक्छ भनेर अथवा अन्य विविध कारणले गर्दा हामीले उहाँहरूलाई भारत जान दिएको छैनौँ भनेका छौँ कि तपाईँहरूलाई हामी यहाँ सुरक्षित राख्ने प्रयत्न गर्छौँ भनेर भनेका छौँ। सोही अनुसार, सोही सम्झौता अनुसार हाम्रा नेपालीहरू चाहिँ यति बेला महाकालीमा हजारौँ हजार चाहिँ बाटोमा अलपत्र किन परेको, भारत सरकारले अलिकति यसमा सोच्नु पर्दैन, भारत सरकारले अलिकति यसमा चासो देखाउनु पर्दैन भनेर प्रश्न गर्नुभन्दा पनि हाम्रो नेपाली सरकार अर्थात् नेपाल सरकारको तर्फबाट यसमा आवश्यकीय तरिकाले सामाजिक सञ्जालमा भड्काउ तरिकाले होइन, कूटनीतिक तवरले पहल गरेर उहाँहरूको उचित व्यवस्थापन गर्नु यति बेलाको तड्कारो आवश्यकता हो।
नेपालीहरूले कोरोना फैलाउने सम्भावना छ भनेर भारतको पश्चिम बङ्गालमा त माइकिङ नै गरिएको थियो, नेपालीहरूबाट डर छ भनेर भनिएको थियो। तर आज 14 जना नेपालमै कोरोना सङ्क्रमित थपिएका छन्, जसमध्ये धेरै तपाईँहरूकै राष्ट्र अर्थात् भारतीय नागरिकहरू हाम्रो माझमा आउनुभएको छ। उहाँहरूलाई हामीले यति बेला घृणा गर्ने होइन। यो समाचार प्रकाशित भइसकेपछि भारतीय चाहिँ नागरिकहरूप्रति हामीले चाहिँ व्यवहार गर्ने होइन, दूरदृष्टि राख्ने होइन, गलत किसिमका व्यवहारहरू पक्कै पनि गर्नुहुन्न। उहाँहरूलाई हामीले सम्मानै गर्नुपर्छ, हाम्रो आपसी सम्बन्ध राख्नुपर्छ। यो कोरोना विरुद्धको आवाज भन्ने कुरा नेपाल सरकारले आफै मात्र गरेर पनि हुँदैन, भारत सरकारले आफै मात्र गरेर पनि हुँदैन। विश्वका सम्पूर्ण राष्ट्रहरू एकै ठाउँमा आएर एउटै तरिकाले चाहिँ यो चाहिँ कोरोना सङ्क्रमण विरुद्ध चाहिँ लड्नुपर्ने अवस्था, जाग्नुपर्ने अवस्था आएको छ। मैले आज असाध्यै हतार हतारमा यो भिडियो तयार गरिरहेको छु र स्वास्थ्य पनि त्यति राम्रो छैन, तर कोरोनाबाट होइन, अन्य कुनै कारणले गर्दा म त्यति स्वस्थ रहेको छैन। र प्राप्त भएको जानकारी मेरो एक्सन नेपालका 2,40,000 दर्शकले पनि जान्न पाउनु अधिकार हो, उहाँहरूलाई पनि चाहिँ जानकारी दिनुपर्छ। सब्सक्राइब गरिसके पश्चात अर्को मिडियाबाट थाहा पाउनुहुन्न, यति जानकारी चाहिँ दिनैपर्छ भन्ने भावना अनुरूप मैले तपाईँको लागि यो भिडियो तयार गरेको छु। र अर्को पनि एउटा जानकारी गराउन चाहन्छु, एक्सन नेपाल अनलाइन टिभीले यति बेला गरिरहेको छ कि धरानभित्र रहनुभएका जति पनि साथीहरू हुनुहुन्छ, धरान, इटरी, विराटनगर यता वरिपरि रहनुभएका साथीहरूलाई हामीले हाम्रै खर्चमा, हाम्रै पेट्रोलमा अति आवश्यक कुराहरू जस्तै बुढाबुढीलाई औषधिको आवश्यकता पर्छ, जो डाक्टरद्वारा सिफारिस गरिएको छ, दीर्घ रोगीहरूले प्रयोग गर्नुपर्ने त्यस्ता औषधिहरू, पानी, चाहिँ सब्जी लगायतका अन्य सामग्रीहरू हामीले निःशुल्कै रूपमा चाहिँ यति बेला प्रदान गरिरहेका छौँ। त्यस्ता कुराहरूको यति बेला सबै भिडियो बनाउन आवश्यक छैन जस्तो लाग्छ। तपाईँ पनि पूर्वमा काहीँ हुनुहुन्छ, साँच्चीकै अप्ठ्यारोमै हुनुहुन्छ, सुरक्षित साथ बस्नुभएको छ, अति आवश्यक कुराहरू जुन भएन भने ठुलो समस्या हुन्छ भनेदेखि हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो नम्बर हामीले तल डिस्क्रिप्सनमा राखिदिएका छौँ र 9811088194 भनेर पनि म यहाँ उद्घोष गर्न चाहन्छु, भन्न चाहन्छु। र यति बेला अर्को पनि कुरा आएको छ, त्यस्ता बाटोमा हिँडिराख्नुभएका नागरिकहरूलाई चाहिँ सम्बन्धित चाहिँ सरकारले, हाम्रो नेपाल सरकारले, सम्बन्धित सरकारवाला पक्षले घर घरमा किन नपुर्याइदिने, घर घरमा पुर्याइदिनु पर्यो भन्ने आवाजहरू पनि उठेको छ। सुन्दा असाध्यै मिठो लाग्छ, हो पुर्याउनुपर्छ, घर घरमै सरकारले पुर्याउनुपर्छ, घरमा चाहिँ सरकार छ मेरो भन्ने अनुभूत चाहिँ जनतालाई गराउनुपर्छ भनेर त यति बेला सायद म पनि भन्छु। तर यथार्थमा टेकेर भन्नुपर्दा, साँचो कुरा बताउनु पर्दा चाहिँ खास के हो भन्दाखेरि काठमाडौँबाट केही नागरिक, एउटा व्यक्ति कोही पाँचथरको लागि हिँड्नु भएको छ, एउटा व्यक्ति कोही दार्चुलाको लागि हिँड्नु भएको छ, त एउटा व्यक्ति रसुवा चाहिँ लगायतका अन्य तराईको कुनै जिल्लाको लागि हिँड्नु भएको छ। ल उहाँहरूलाई एकछिनको लागि एक एकजनाकै लागि एक एकवटा बस दिएर भए पनि गन्तव्यसम्म पुर्याउनको निम्ति सरकारले भूमिका खेल्ला। तर यदि उहाँहरूमा पनि सङ्क्रमणको स्थिति रहेछ भने त गाउँका गाउँ सखाप हुन्छ नि। आज एकै दिन 14 जना थपिएका छन् भन्दाखेरि उहाँहरूलाई त्यो गर्नुभन्दा पनि, घर घरमा पुर्याउने कार्य गर्नुभन्दा पनि उहाँहरू यति बेला हिँडेर कुन वडामा आइपुग्नु भएको छ, कुन गाउँपालिकामा आउनुभएको छ, कुन नगरपालिकामा आइपुग्नु भएको छ, कुन जिल्लामा आइपुग्नु भएको छ, हो त्यहाँका सङ्घ संस्था र सरकारले, स्थानीय निकायले उहाँहरूलाई स्कुल खाली गरेर स्कुलमा एउटा सामान्य फेनको व्यवस्था गरेर त्यहाँनिर चाहिँ तपाईँको आफ्नो वडाले चाहिँ एउटा चाहिँ कुनै ठाउँबाट आउनुभएका 8-10 जना मान्छे, 10-15 जना मान्छेलाई त्यहीँनिर पनि राख्न सक्नुहुन्छ। 14-15 दिन यो लकडाउन नखुलुन्जेलसम्म दाल र भात खुवाउन सकिन्न र त्यति पनि हाम्रो क्षमता छैन र अवश्य सकिन्छ भन्ने लाग्छ मलाई। यो विषयमा पनि अलिकति सम्बन्धित निकायले चासो देखाउनु आवश्यक छ। हामी देखाओस् भनेर भन्न चाहँदैनौँ, किनकि हाम्रो त्यो आदेश भन्ने चाहिँ हुनसक्छ, कसले मान्ने छ र होइन। हामीले भनेको कुरा हाम्रै सहकर्मी मित्रहरूले त मान्नुहुन्न। यति बेला हामीले जति काम गर्नुपर्ने हो, सुरक्षित भएर प्रशासनलाई, आम नागरिकलाई जति सहयोग गर्नुपर्ने हो त्यति गर्न सकिएको छैन, किनकि एकजनाको मात्र इच्छाले केही पनि हुन सक्दैन। टिम भनेको टिम हो, त्यसैले नै भनिएको टिम वर्क भनेर। र यही नै भन्न चाहन्छु। र हाम्रा साथीहरू जो अरू बेला चाहिँ होइन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, एकदम जाग्नुपर्छ, यही बेला हो भनेर भन्नुहुन्छ, तर यति बेला ठ्याक्कै फोन गर्दाखेरि चाहिँ फोन नउठाइदिने होइन, चासो नदेखाइदिने गरी पेट्रोल छैन, गरी गाडी बिग्रेको छ, गरी मेरो जस्तो समस्या छ भनेर चाहिँ साथीहरू पास भएर पनि हिँड्नको निम्ति अनुमति दिँदा पनि साथीहरू हिँडिराख्नु भएको छैन। तर अन्य कामहरूमा जस्तै घाँस लिन जाने केसमा होइन, खोलामा पौडी खेल्न जाने केसमा पनि हिँडेको जानकारी आएको छ। अर्को विशेष जानकारी गराउनुपर्छ, विशेष असाध्यै दुःख लाग्दो जानकारी पनि गराउनुपर्छ कि यति बेला आफ्नो स्वास्थ्यको कुनै पनि प्रवाह नगरिकन बिरामी बोकेर हिँड्ने एम्बुलेन्स चालकहरूको सम्मान विमान चालकभन्दा पनि माथि छ, अझ उच्च छ भनेर हामी भन्नुपर्छ। तर त्यस्ता दुई कैँडेका व्यक्तिहरू पनि हुँदो रहेछन्, महाकैँडे व्यक्तिहरू पनि हुँदो रहेछन्, जसले खास बिरामीलाई बोक्न नचाहने, सामान्य बिरामीलाई बोकेर जान पाएदेखि चाहिँ जाने त्यस्ता एम्बुलेन्स ड्राइभरहरू हुनुहुन्छ, जसले यति बेला धनीमनीहरूलाई जोसँग पैसा छ एकै ठाउँमा बसेर अल्झी लागेको छ, घरि मामा घरि ससुराली घरि त तपाईँको आफ्नो श्रीमतीको घर लगायतको अन्य चाहिँ जानुपर्ने विभिन्न ठाउँमा उहाँहरू चाहिँ पैसा पकेटमा छ भन्दैमा त्यसकै तागतमा यति बेला घुमिराख्नु भएको छ र तिनीहरूलाई महँगो 20, 25, 30 हजारसम्म लिएर बिरामीको नाटक गरेर एम्बुलेन्सले बोकेर हिँडिरहेको छ। यो कुरा हामी सामान्य नागरिकलाई थाहा छ। मेरो सुरक्षा खटिनुभएका अति नै इन्टेलिजेन्ट हाम्रा प्रहरी साथीहरूलाई थाहा छ कि छैन भनेर प्रश्न गर्न मन लाग्छ, गरिहाल्ने अवस्था छैन। तपाईँहरूले आफै बुझ्नुहुन्छ, किनकि राष्ट्रसेवक प्रहरीहरूप्रति जति नै सम्मान भाव प्रकट गरे तापनि यो समयमा कमै हुन्छ, किनकि चाउचाउ दालमोट खाएर यति बेला तपाईँको चाहिँ चर्को घाममा तपाईँहरू हिँडिराख्नु भएको छ। तपाईँहरूप्रति उच्च सम्मान सधैँभरि रहिरहन्छ, छ, हुनुपर्छ। र जो बिरामी भनेर गाडीमा चढेको छ उसलाई कुन हस्पिटल लाने भनेर प्रहरीले सोध्नुपर्छ र सो हस्पिटलमा पुग्यो कि पुगेन भनेर पनि सो एम्बुलेन्सको नम्बर हेरेर डिटेल राख्नुपर्छ। यदि त्यो यहाँबाट जस्तै धनकुटाबाट एउटा एम्बुलेन्स आयो, उसले भन्दैछ म विराटनगर नोबेल हस्पिटल गएको, यहाँ धरानमा उसलाई हामीले त्यो भनेको पायौँ, बाटोमा चेक गरियो, शङ्का लाग्यो यो मान्छे बिरामी होइन भन्यो भनेदेखि भन्नु पर्यो प्रहरीले कि तपाईँ नोबेल हस्पिटल जानुहुन्छ कि जानुहुन्न, हामीले कसरी थाहा पाउने, तपाईँको रेकर्ड कसरी राख्ने भनेर बिरामीको नाम परिचय पत्र चट्टसँगले चाहिँ हामीले फोटो खिचेर राख्नु पर्यो। नोबेल हस्पिटलमा त्यो इन्ट्री भयो कि भएन, त्यो मान्छे इन्ट्री भएको हामीलाई त्यो फोटोकपी पठाइदिनु पऱ्यो मेसेन्जरमा अथवा लगायतको अन्य के सामग्री हाम्रो प्रहरीको मेलमा भनेर चाहिँ प्रहरीले पनि भनिदिने गर्नुभयो भनेदेखि आँट गर्दैनन् हौ खासै चाहिँ म एम्बुलेन्सको दुरुपयोग गर्छु, मसँग पैसा इनफ छ भनेर आँट गरिहाल्ने अवस्था पक्कै पनि हुँदैन। डराउँछन्, किनकि आज म पैसा चाहिँ मसँग टन्नै छ, म एउटा एम्बुलेन्स लिएर जान्छु भनेर चाहिँ हिँडिहालेँ भने पनि होइन, उनीहरूले सोच्नेछन् कि म त हस्पिटलमा दर्ता हुनुपर्छ, दर्ता भयो कि भएन, के को उपचार गर्न गएको भनेर मेरो डिटेल बुझाउनुपर्छ, मेरो बायोडाटा बुझाउनुपर्छ भनेपछि को जाने आँट गर्छ र? वास्तविक बिरामी जो ज्वरो आएर थलिएको छ, खुट्टा काटिएको छ, लडेको छ, चोटपटक लागेको छ, त्यस्ता व्यक्तिहरूले यति बेला एम्बुलेन्स नपाइरहेको अवस्था छ, किनकि उनीहरूसँग इनफ पैसा छैन होइन। बिरामी भएपछि त्यस्ता व्यक्तिहरूलाई बोक्नको निम्ति पनि हाम्रा एम्बुलेन्स चालक साथीहरू कतिपय डराउनुहुन्छ, तर बिरामी छैन यो मान्छे तन्दुरुस्त छ भनेपछि उहाँहरूलाई अनेक प्रकारको आइडिया आउँछ। एम्बुलेन्स चालकले भन्नुहुन्छ बिरामीको नाटक गर्नुहोस्, म ठाउँमा पुर्याइदिइहाल्छु नि, कति दिने, पैसाको कारोबार हुन्छ। यो छर छिमेकमा साथीहरूले देखेको कुरा हो। केही साथीहरू काठमाडौँबाट आउनुभएको छ मेरै छिमेकमा होइन, केही साथीहरू चाहिँ यो जिल्लाबाट बाहिर जानुपर्ने भएको छ। यो मेरो जिल्लामा मात्रै भएको होइन, यो चाहिँ प्रशस्त आम साथीहरूले बताउँदै आउनुभएको कुरा हो, जहाँ कहीँ पनि हुँदै आएको कुरा हो। भोलिबाट चाहिँ हामी विशेष गरी एक्सन नेपाल अनलाइन टिभी र रेडियो गणतन्त्र एफएमको तर्फबाट दिउँसो ठिक 2 देखि 3 घन्टासम्म चाहिँ हामी प्रदेश नम्बर 1 भरि रहेका तपाईँका विभिन्न किसिमका समस्याहरू, चासो गुनासो, तपाईँको आम जनप्रतिनिधिलाई के छ, तपाईँ कुन समस्याबाट पीडित हुनुहुन्छ भनेर हामी तपाईँलाई फोनबाट सोध्नेछौँ। तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ, हामी तपाईँको फोन कल लिनेछौँ र सम्बन्धित वडा कार्यालय, सम्बन्धित तपाईँको सरकारवाला पक्ष, तपाईँको जिज्ञासा के छ त्यसलाई समाधान गराउनको निम्ति हामी लाइभ रूपमा प्रस्तुत हुनेछौँ। याद गर्नुहोला, भोलि मिति चाहिँ ठ्याक्कै भाइ निलेश भाइ म भोलि मिति 2077 साल वैशाख 6 गते दिउँसो ठिक 12 बजेबाट रेडियो गणतन्त्र एफएम 95.1 मेगाहर्जमा तपाईँले फोन गर्न सक्नुहुन्छ, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। र जोसँग मोबाइल छ, मोबाइल हुने व्यक्तिहरू खासै समस्यामा नभएको हो कि जस्तो लाग्छ मलाई। तपाईँसँग मोबाइल छ, यस्तो बेला पनि तपाईँको घर वरपर रहनुभएका कसैले राहत पाउनु भएको छैन होला, कोही कुनै बिरामबाट चाहिँ वञ्चित हुनुहुन्छ होला, बिराम भएर चाहिँ तपाईँ उपचार गर्नबाट वञ्चित हुनुहुन्छ होला। हो वास्तव उहाँहरूलाई कम्तीमा एक कल गरिदिनुहोस् न हजुर। एनसेलले त्यस्तो फ्री कल दिइरहेको छ त तपाईँहरूलाई होइन, अथवा बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म त ननस्टप कल दिन्छ, कम्तीमा अलिकति खर्च गरिदिनुहोस् न, केही जाँदैन। कमसेकम उहाँको तर्फबाट धन्यवाद पाउनुहुन्छ। धन्यवाद पैसामा किन्न पाइँदैन, त्यो मनबाट दिने कुरा हो भन्दै हाम्रो गणतन्त्र एफएमको नम्बर पनि तपाईँलाई दिन चाहन्छु, 025 532 231, 025 532 231 को लाइनमा फोन गर्नुहोला। या त फोन लागेन भनेदेखि 9811088194 मा पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हाम्रो सुझाव यति मात्र छ कि नेपालमा यहाँभित्र डक्टर होइन बिरामी लगायत गर्नेलाई कुर्दै बस्नुभन्दा पनि बोर्डरमा हिँड्नेलाई चाहिँ काँचो बाँसको भाटाले सुम्ला उठ्ने गरी कटाई बाँसको डन्डी चाहिँ पुरै तिखारेर चाहिँ ढाडमा सुम्ला उठ्ने गरी दिए केही फरक पर्नेवाला छैन यहाँ, किनकि इन्डियाबाट साथीहरू चाहिँ आउने जाने, नेपालका साथीहरू राति राति पुरै भागेर होइन तपाईँको शौच गर्न पनि इन्डियाको भूमि गइदिने र इन्डियाका साथीहरू चाहिँ शौच गर्न पनि नेपाल आइदिने क्या प्रहरीले भेटेन भने चाहिँ पुरै चाहिँ होइन बाफ्रे बाफ चक्कलै भएछ अरे भने चाहिँ त्यो आनन्द लिने उहाँहरूको जुन आँखा छल्ने त्यो प्रवृत्ति छ होइन, त्यो दुई चार दिन चाहिँ आँखामा फुलो उठ्ने गरी दिँदा पनि केही फरक पर्दैन, तर उपचार चाहिँ हुने गरी दिनु पऱ्यो, हामी थाहा नपाए जस्तो गर्छौँ भनेर रवि सरले भन्नुहुन्छ, हामी पनि ठ्याक्कै त्यही भन्छौँ। निलेशजी तपाईँलाई विशेष धन्यवाद, हाम्रो सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै म पनि बिदा हुन चाहन्छु। नराम्रो कमेन्ट नगर्नु होला चाहिँ भन्ने हो, गर्नुहुन्छ भने ठिक छ, हेरिदिने हो, गाली गर्नुहोस् होइन। मचबाट आएका शब्दहरू पनि सुन्दै आएको होइन, ड्याङ्गै बिग्रिने अवस्था होइन। मैले मम्मी बाबा मेरा दिदीबहिनीहरूलाई चाहिँ वर्षको च्यानल नहेर्नु भनेकै छु होइन, उहाँहरूले हेरिदिनु भएन भने ठिकै छ, विशेष गरी चेलीहरूले हेरिदिनु भएन भनेदेखि केटाहरूमा त चलि नै हाल्ला, तर भर्सक नबोलेको राम्रो, म बोल्दिनँ, तपाईँ पनि म च भनेर कमेन्ट नगर्नुहोस्, बरु सिकाइदिनुहोस् न केही कुरा, केही आइडियाहरू दिनुहोस् न, गरौँला है। हस्, धन्यवाद, गुड नाइट।